माथि टीका टिप्पणी गरियो। त्यस घटनाको घोर भर्त्सना गर्दै उक्त घटनामा संलग्न रहेकाहरूलाई कानुनी कारवाही गर्ने माग गरिएको छ। मङ्पू पुलिस आउटपोस्ट प्रभारी एसआई विजय थामीको पहलमा एसआई साङ्गे शेर्पा अनि तपन गुवाले यहाँको नालीडाँडा बजार अनि बेसेक बजारमा पुगेर सम्पूर्ण दोकानमा पुगी दोकानदारहरूलाई खाद्यान्न सामग्रीको दरभाव सोधपुछ गर्दै यस कोरोना कालमा कुनै पनि सरसामानको दरभाव नबढाइदिने अपिल गरेका छन्। हिजो डाली क्षेत्रमा सेनिटाइजेसन गरिरहेको समयमा विनय तामाङ अनि उनका सहयोगीहरूले डाली पुलिस लाइनमाथि अचानक सेनिटाइजेसन गरिरहेका व्यक्तिमाथि हातापाई गरेको घटनाको आरोप लगाइएको छ। कोभिडको महामारीको समयमा पहाडी क्षेत्रमा सबै एक भएको छ। यो समय जनता खुसी छ, तर जनता कसैको पेवा होइन। यति बेला कतै कतै झगडा भइरहेको छ भनी बताउँदै अजय एडवर्डले सबै नेताहरूलाई मिलेर काम गर्ने अनुरोध गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आज पत्रकार सम्मेलन भेला गरी हिजो आइतबार दार्जिलिङको डालीमा कथित रूपमा गोजमुमो अध्यक्ष विनय तामाङद्वारा मोर्चा विमल खेमाका कार्यकर्ताहरूलाई कुटपिट गरियो अनि विमल गुरुङमाथि टीका टिप्पणी गरियो। त्यस घटनाको घोर भर्त्सना गर्दै उक्त घटनामा संलग्न रहेकाहरूलाई कानुनी कारवाही गर्ने माग गरिएको छ।
विशेष रूपले आज हामी यहाँ प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई जुन प्रकारले पहाडमा अहिले जुन कोरोनाको महामारी चलिरहेछ र सारा संसारमै चलिरहेछ, यस समयमा हाम्रा श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जग्गा जग्गा गएर पहाड तराई डुवर्स सम्पूर्ण जग्गामा गएर उहाँले सेनिटाइज गरिरहेको समयमा हिजो आज मात्रै 2 दिन हुँदैछ लगालग तपाईँको बाटोमा यो जुन GTA 2 कोहरू छ उहाँहरूले रोक्ने प्रयास गरिरहेको विषयलाई हामी लिएर यहाँ आएको छौँ। र यो विशेष रूपले हिजोको काण्डमा म तपाईँलाई भन्न पर्दाखेरि के छ भनेदेखिलाई हिजो दार्जिलिङमा डालीमा जुन अध्यक्ष महोदय श्रीमान अध्यक्ष महोदय स्वयं आफै गएर सेनिटाइज गर्ने काम भइरहेको थियो र वार्ड नम्बर 5 सम्म चाहिँ अध्यक्ष स्वयंले गर्नुभएको थियो र त्यसको बादमा उहाँको एउटा इम्पोर्टेन्ट काम भएकोले गर्दाखेरि उहाँ निस्किसक्नु भएको थियो र केटाहरूले सेनिटाइज गर्दै जाँदाखेरि माथि गैरी गाउँमा आइसकेपछि त्यही समयमा विनय तामाङ यहाँ खरसाङबाट फर्किरहेको समयमा त्यहाँनिर झम्काभेट हुँदाखेरि विनय तामाङ स्वयं आफै उत्रेर यहाँनिर तँहरूले किन सेनिटाइज गरिरहेछस्, यो हाम्रो एरियामा तँहरू के गर्दैछस्, तँहरूले गर्नु पर्दैन भन्ने प्रकारको नराम्रो शब्द र साथसाथै तँहरूको अध्यक्ष विमल गुरुङलाई 10 दिनभित्रमा यो पहाडबाट हामी खेद्छौँ भन्ने जुन शब्दहरू बोले, यस विषयलाई हामी खरसाङ महकुमाको तर्फबाट घोर भर्त्सना जनाउँदछौँ र यस प्रकारको काम नहोस् भनेर हामी बार बार प्रशासनलाई पनि हामीले भनिरहेछौँ। किनभनेदेखिलाई जुन एमएलए इलेक्सनमा पनि यहाँ जुन माथि टुरिस्ट लजमा काण्ड भएको थियो, हाम्रो गाडीहरू फुटाइदिएको थियो, केटाहरूलाई खुनपच्चे त्यो ग्लासले लागेर खुनपच्चे भएको थियो, त्यस विषयलाई लिएर पनि हामीले जिडी गरेको थियौँ यहाँ उस थानामा र त्यसको पनि अझैसम्म हामीले कुनै अपडेट्सहरू पाएको छैनौँ। र सुनदामा पनि जुन अध्यक्ष स्वयंलाई खुकुरीले लिएर तपाईँको त्यो जुन हाम्रो अध्यक्ष स्वयं अनि हाम्रा अध्यक्षको साथीहरू जति पनि थिए उहाँहरूलाई जुन खुकुरीले प्रहार गर्ने प्रयास गरे यो GTA 2 को यो महेन्द्र प्रधान ज्यूले र उहाँलाई पनि अझसम्म कुनै कारवाही भएको हामीले चाल पाएका छैनौँ। र हिजो पनि जुन पुष्कर तामाङ हुनुहुन्छ जसलाई चाहिँ एकदमै नराम्रो प्रकारले कुटपिट गरेको छ, उहाँले हिजो पनि दार्जिलिङ थानामा जिडी गरेको छ र जिडी नम्बर हो 221 है र उहाँले यो जिडी गर्नुभएको छ र यस जिडी लाई लिएर प्रशासनले एकदमै कडाभन्दा कडा रूपमा काम गरेको हुनुपर्छ। किनभनेदेखिलाई पहाडमा हामी जुन यो दङ्गा फसाद हामी चाहँदैनौँ, किनभनेदेखिलाई यहाँका जनताहरू एकदम दुःखमा छन्, किनभने कोरोनाले सताएको छ र यस कोरोनाले सताएको समयमा अध्यक्षले जाति है जुनै अब पार्टी र सम्पूर्ण केही नसम्झेर अहिले पहाडमा जनताको साथ दिएर उहाँले दुःखमा सहयोग गरिरहेको स्थितिमा उहाँलाई यो प्रकारको काम गर्नु हामी खरसाङ महकुमाबाट एकदमै भर्त्सना गर्दछौँ। र सम्पूर्ण फेरि पहाडका पार्टीहरूलाई म यो पनि बिन्ती गर्न चाहन्छु दुई हात जोडेर कि उहाँहरूले यस समयमा पार्टी पोलिटिक्सलाई बिर्सेर, जात धर्म बिर्सेर जुन अहिले जनता दुःखमा छन् र उहाँहरूलाई सहयोग गरून् र उहाँहरूको जुन कष्ट छ यो कष्टको बारेमा केही काम गरिदिउन् भन्ने नम्र निवेदन टक्राउँदै मेरो शब्द यहीँ राख्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। विशेष रूपले आज हामी यहाँ प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई जुन प्रकारले पहाडमा अहिले जुन कोरोनाको महामारी चलिरहेछ र सारा संसारमै चलिरहेछ, यस समयमा हाम्रा श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जग्गा जग्गा गएर पहाड तराई डुवर्स सम्पूर्ण जग्गामा गएर उहाँले सेनिटाइज गरिरहेको समयमा हिजो आज मात्रै 2 दिन हुँदैछ लगालग तपाईँको बाटोमा यो जुन GTA 2 कोहरू छ उहाँहरूले रोक्ने प्रयास गरिरहेको विषयलाई हामी लिएर यहाँ आएको छौँ। र यो विशेष रूपले हिजोको काण्डमा म तपाईँलाई भन्न पर्दाखेरि के छ भनेदेखिलाई हिजो दार्जिलिङमा डालीमा जुन अध्यक्ष महोदय श्रीमान अध्यक्ष महोदय स्वयं आफै गएर सेनिटाइज गर्ने काम भइरहेको थियो र वार्ड नम्बर 5 सम्म चाहिँ अध्यक्ष स्वयंले गर्नुभएको थियो र त्यसको बादमा उहाँको एउटा इम्पोर्टेन्ट काम भएकोले गर्दाखेरि उहाँ निस्किसक्नु भएको थियो र केटाहरूले सेनिटाइज गर्दै जाँदाखेरि माथि गैरी गाउँमा आइसकेपछि त्यही समयमा विनय तामाङ यहाँ खरसाङबाट फर्किरहेको समयमा त्यहाँनिर झम्काभेट हुँदाखेरि विनय तामाङ स्वयं आफै उत्रेर यहाँनिर तँहरूले किन सेनिटाइज गरिरहेछस्, यो हाम्रो एरियामा तँहरू के गर्दैछस्, तँहरूले गर्नु पर्दैन भन्ने प्रकारको नराम्रो शब्द र साथसाथै तँहरूको अध्यक्ष विमल गुरुङलाई 10 दिनभित्रमा यो पहाडबाट हामी खेद्छौँ भन्ने जुन शब्दहरू बोले, यस विषयलाई हामी खरसाङ महकुमाको तर्फबाट घोर भर्त्सना जनाउँदछौँ र यस प्रकारको काम नहोस् भनेर हामी बार बार प्रशासनलाई पनि हामीले भनिरहेछौँ। किनभनेदेखिलाई जुन एमएलए इलेक्सनमा पनि यहाँ जुन माथि टुरिस्ट लजमा काण्ड भएको थियो, हाम्रो गाडीहरू फुटाइदिएको थियो, केटाहरूलाई खुनपच्चे त्यो ग्लासले लागेर खुनपच्चे भएको थियो, त्यस विषयलाई लिएर पनि हामीले जिडी गरेको थियौँ यहाँ उस थानामा र त्यसको पनि अझैसम्म हामीले कुनै अपडेट्सहरू पाएको छैनौँ। र सुनदामा पनि जुन अध्यक्ष स्वयंलाई खुकुरीले लिएर तपाईँको त्यो जुन हाम्रो अध्यक्ष स्वयं अनि हाम्रा अध्यक्षको साथीहरू जति पनि थिए उहाँहरूलाई जुन खुकुरीले प्रहार गर्ने प्रयास गरे यो GTA 2 को यो महेन्द्र प्रधान ज्यूले र उहाँलाई पनि अझसम्म कुनै कारवाही भएको हामीले चाल पाएका छैनौँ। र हिजो पनि जुन पुष्कर तामाङ हुनुहुन्छ जसलाई चाहिँ एकदमै नराम्रो प्रकारले कुटपिट गरेको छ, उहाँले हिजो पनि दार्जिलिङ थानामा जिडी गरेको छ र जिडी नम्बर हो 221 है र उहाँले यो जिडी गर्नुभएको छ र यस जिडी लाई लिएर प्रशासनले एकदमै कडाभन्दा कडा रूपमा काम गरेको हुनुपर्छ। किनभनेदेखिलाई पहाडमा हामी जुन यो दङ्गा फसाद हामी चाहँदैनौँ, किनभनेदेखिलाई यहाँका जनताहरू एकदम दुःखमा छन्, किनभने कोरोनाले सताएको छ र यस कोरोनाले सताएको समयमा अध्यक्षले जाति है जुनै अब पार्टी र सम्पूर्ण केही नसम्झेर अहिले पहाडमा जनताको साथ दिएर उहाँले दुःखमा सहयोग गरिरहेको स्थितिमा उहाँलाई यो प्रकारको काम गर्नु हामी खरसाङ महकुमाबाट एकदमै भर्त्सना गर्दछौँ। र सम्पूर्ण फेरि पहाडका पार्टीहरूलाई म यो पनि बिन्ती गर्न चाहन्छु दुई हात जोडेर कि उहाँहरूले यस समयमा पार्टी पोलिटिक्सलाई बिर्सेर, जात धर्म बिर्सेर जुन अहिले जनता दुःखमा छन् र उहाँहरूलाई सहयोग गरून् र उहाँहरूको जुन कष्ट छ यो कष्टको बारेमा केही काम गरिदिउन् भन्ने नम्र निवेदन टक्राउँदै मेरो शब्द यहीँ राख्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हिजो।
डाली क्षेत्रमा सेनिटाइजेसन गरिरहेको समयमा विनय तामाङ अनि उनका सहयोगीहरूले डाली पुलिस लाइनमाथि अचानक सेनिटाइजेसन गरिरहेका व्यक्तिमाथि हातापाई गरेको घटनाको आरोप लगाइएको छ। यसरी विनय तामाङले अभद्र भाषाहरू प्रयोग गरेर कुटपिट गरिएको अनि यसमा विनय तामाङको केटाहरूले धुरेर कुटपिट गरिएको आरोप छ भने विनय तामाङले 10 दिनभित्रमा आफू स्वयं टकभर आएर विमल गुरुङलाई पहाडबाट खेदाउने धम्की पनि दिएको आरोप लगाइएको छ भने आज यसको विरोधमा पत्रकार सम्मेलन डाकिएको छ।
घिनलाग्दो बोल्यो कि 10 दिन बादमा चाहिँ हामीलाई पहाडबाट चाहिँ यहाँबाट चाहिँ खेद्छ अरे भनेर। त्यसो भने विनय तामाङले टाइम दिएको छ 10 दिन हामीलाई, होइन? त्यस्तो प्रकारले चाहिँ हामी हिँडेको होइन, तर पोलिटिकल हिसाबले चाहिँ हामी हिँडेको होइन। तर हामी जति गर्दैछौँ दाजुको भक्त हो, जति पनि छ दाजुको भक्त हो, हामी सोसियल पार्क गर्छौँ, सोसियल गरेर हामी जे पनि गर्छौँ, ज्यान पनि दिन्छौँ, प्राण पनि दिन्छौँ।
र तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला घटनास्थलमा?
हामी त्यही त घटनास्थलमा चाहिँ 5 जना थियौँ
पाँचजना थियो।
हजुर, तपाईँहरू चाहिँ सेनिटाइजर गरेर फर्किनु हुँदै थियो?
होइन, फर्केर चाहिँ आएको हामी उकालो आउँदाखेरि चाहिँ, तर त्यहाँ प्रशासनहरू पनि थियो।
हजुर। अन्त विनय तामाङ चाहिँ गाडीमा कतिवटा गाडी थियो, को को थियो गाडीहरू, के के थियो?
गाडीमा हामी 5 जना थियौँ, 5जना थियौँ।
गाडीमा चाहिँ हामी पाँचजना थियौँ।
उताबाट?
पाँचजना हुँदा चाहिँ हाम्रो गाडी
5जना हुँदा चाहिँ विनय तामाङले चाहिँ पछाडिको त्यो हुन्छ नि, त्यो हाम्रो के भन्छ डिक्की खोलेर चाहिँ विनय तामाङले चाहिँ मेरा साथीलाई चाहिँ प्रहार गरेको,
डिक्की र सेकेन्ड सिट।
हजुर,
घिनलाग्दो शब्दहरू बोलेर। उसले चिन्दछ मेरो साथीलाई होइन, तर त्यस्तो खालको इन्टेन्सन चाहिँ हामी लिएर हिँड्थ्यौँ, तर उसले चाहिँ त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ नराम्रो नराम्रो बोलेर चाहिँ उसले मुख छाडेर गरे त्यहाँ ठिक्कै पुलिस उसमा जाँदाखेरि चाहिँ होइन त्यहाँ गऱ्यो।
गाली गलत गर्यो।
हजुर, मुख छाडेर होइन गाडी।
र उनीहरू चाहिँ को को थियो विनय तामाङहरू चाहिँ?
विनय तामाङ थियो, मैले त विनय तामाङ त चिन्छै चिन्छु, थियो पुलिस पनि थियो।
विनय तामाङ थियो, उसको पुलिस प्रोटेक्सन पनि पुरै थियो, तिनवटा गाडी थियो, तिनवटा गाडीमा चाहिँ हजुर पुलिस प्रोटेक्सन थियो पुरा।
पुलिस प्रोटेक्सन पनि थियो?
सरलाई भने पनि हामीले सर अब हात लाग्दैछ, हामी पनि हात उठाउनु सक्छौँ भने मैले होइन, त्यहाँ हात उठाउनु सक्छु भने चाहिँ उहाँलाई हिर्काउनु थाल्यो।
हजुर हजुर
डाउकडाङ विनय तामाङै खुदै आएर डिक्की खोलेर चाहिँ सेकेन्ड सिटबाट पनि पुरा घुसेर आयो।
हजुर।
मैले पुरा छल्दा छल्दा पनि मलाई पनि तान्यो होइन। तान्दाखेरि चाहिँ मैले पनि भनेँ, सरी पनि मागेँ, दाजु तपाईँ बुझिदिनुहोस् न, अब हामी सोसियल मिडिया गरेर सोसियल उयो गरेर सोसियल वर्क गरेर हामी जाँदैछौँ उकालो, छोडिदिनुहोस् न अब भनेको। तँले म यस्तो यस्तो गरिस्, कुनै के यस्तो यस्तो भन्यो हामीलाई। त्यहाँ हुँदा उनीहरूले बाटो ठ्याप्पै जाम हुँदा चाहिँ त्यस्तो भयो।
त्यो भन्दै तेरो विमल गुरुङलाई म टकभरमा आउँछु, तेरो विमल गुरुङ भन्दा त्यो 10 गुणा आँटिलो छु, अन्त तेरो 10 दिनमा चाहिँ म त्यहाँबाट तँहरूलाई पनि खेद्छु, अब यो पहाडमा चाहिँ मैले के पो अशान्ति गर्नु पर्दो रहेछ हो त्यस्तोहरू पनि भन्यो उनले। अन्त हामीले भन्यौँ पुलिसलाई पनि स्वयं भन्यौँ, हेर्नुहोस् तपाईँले हामीलाई यसरी हातपाई गर्दैछ, तपाईँहरूले कुछ एक्सन त गर्नुपर्छ भन्दाखेरि उनीहरू पनि चुपचाप लागेर बस्नुभयो त्यहाँनिर। अन्त नराम्रो नराम्रो गाली दिनुभयो। स्वयं उहाँले मास्क फुकाली फुकाली मलाई चिन्छनस् म को हो हो त्यस्तोहरू भन्नुभयो उहाँले होइन। हामीले राम्रोसितले भन्यौँ हामी तलबाट सेनिटाइज गर्दै आएको, हामी सोसियल उसमा आएको हो भनेर भन्दाखेरि चाहिँ उहाँले पुरा अब नराम्रो नराम्रो शब्दहरू युजहरू गर्नुभयो होइन। अन्त त्यहाँदेखिको उसको सेकेन्ड सिटबाट दुईजना तिनजना केटाहरू झरेर त्यहाँदेखिको हाम्रो गाडी खोलेर त्यहाँदेखिको चाहिँ भित्र पछि पछि हिर्काउनु भयो हामीलाई हो। अन्त हाम्रो गाडी चाहिँ ट्र्यापमा परेको थियो, हामी त्यहाँबाट पछाडिको जुन स्कर्ट आएको गाडीले चाहिँ हाम्रो गाडी ब्लक गरिदिनु भयो।
रोकेको थियो नि,
अन्त अगाडि पाइलट गएको गाडीले पनि ब्लक गरिदिनु भयो होइन। हामी त्यहाँनिर नि अड्क्यौँ, हाम्रो दैलोहरू पनि खोलिने जग्गा पनि राखिदिनु भएको थिएन। अन्त त्यसरी उनीहरूले नराम्रो नराम्रो वर्डहरू गर्नुभयो। अन्त हामी माथि दुर्व्यवहार गर्नुभयो, हातपाईहरू गर्नुभयो।
यो भनेपछि इन्टेन्सनली गरेको हो?
इन्टेन्सन त्यो त नराम्रो इन्टेन्सन के, म चाहिँ यो भन्छु विनय तामाङले पछाडिको अब ऊ त एउटा चिप हो कि के हो हामी त चिन्दैनौँ होइन, दाजुले बनाएको मान्छे भन्छ, म चाहिँ यो चाहिँ सत्य कुरा भन्छु, उसलाई चिनेको पनि थिएन। पछाडिको डिक्की खोलेर चाहिँ सजीवलाई त उस गरेर भनेको, अन्त त्यस्तो खालको मान्छे हो, नराम्रो खालको इन्टेन्सन के विनय तामाङको चाहिँ, मुख छाडेको दुनियाँभरको कस्तो खालको ऊ इन्टेन्सन लिएर आएको, त्यस्तो हुन्छ मान्छे भएपछि। एउटा मानवता हिसाबले अहिले जति पनि हामी गर्दैछौँ मानवताको हिसाबले गर्दैछौँ होइन, दाजुले गर्दैछ, सेनिटाइजर गर्दैछ।
सायद उहाँलाई यस्तो पनि हुनुभयो होला होइन। अब हामी त्यहाँ गएर सोसियल गरिरहेको छौँ, अब उहाँलाई के भयो उहाँकै गाउँमा गएर अब हामीले त्यस्तो सोसियल गर्दाखेरि उहाँलाई सायद रिस पनि उठ्नु सक्छ यो घटनाको अनुसार चाहिँ। किनभने अब यत्रो दिन गर्दाखेरि चाहिँ अब कहीँनिर त्यस्तो भएको छैन, उहाँकै गाउँमा जाँदाखेरि चाहिँ यस्तो बिहेभ गर्नु भनेको चाहिँ सायद उहाँलाई चाहिँ नराम्रो लाग्यो होला। किनभने हामी त्यहाँ गएर उहाँले त त्यस्तो केही पनि गर्नुभएको छैन होइन, हामी त पार्टी पोलिटिक्सबाट होइन, हामी त सोसियल गरेको। एउटा यस्तो कोभिडको मारामारीमा हामीले गाउँ गाउँ जाँदै गरिरहेको छौँ, जस्तो रेड जोनतिर हामीले गर्दै गरिरहेको छौँ, आफू पनि सेफ बसेर अरूलाई पनि सेफ बस्ने यो प्रोग्रामहरू गर्दैछौँ गाउँ गाउँ जाँदै। अब सायद उहाँलाई चाहिँ यो चाहिँ विषयमा चाहिँ सायद मनमा चाहिँ अब मैले मेरै गाउँमा केही गर्नु सकेको छुइनँ, अब फाल्टो जग्गाबाट आएर चाहिँ गऱ्यो भनेर चाहिँ उहाँलाई रिस भएको जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हामीलाई।
त्यही हो, त्यही हो।
किनभने उहाँले हजुर गाडी त्यस्तो गरी गरी चाहिँ हामीलाई त्यस्तो गर्दाखेरि चाहिँ अब 5जना मात्रै थियौँ सायद, अब माथिपट्टि हाम्रो साथीहरूले खाना खानु हुँदै थियो होइन, हामी तलबाट गरेर आउँदाखेरि चाहिँ खाना खानु आएको थियौँ।
गाडी कभरै गरिदिएको होइन।
खाना खानु आउँदाखेरि नभए त उहाँले त्यस्तै गर्ने भए त माथि पनि गर्नु सक्थ्यो, तर हामी 5जना मात्रै देखेर हामीले 5जनालाई चाहिँ हातपाई गरेको। त्यो 5जना मात्रै देखेर चाहिँ उहाँकै त्यो माथि यस्तो गाडी पनि नछिर्ने जग्गामा चाहिँ राखेर चाहिँ पुलिसले पनि उहाँलाई सपोर्ट गर्नुभयो। अन्त उहाँको त्यो केटाहरूले चाहिँ आएर हिर्काउनु भयो।
अब त्यो चाहिँ के
हातले खायो।
हजुर
भएको त, जस्तो डिक्की खोल्यो नि, डिक्की खोल्दा चाहिँ जो मान्छेलाई उसले प्रहार गर्यो नि, तर चिनेको मान्छेलाई मात्रै उसले गर्यो क्या। उसलाई किन रिस उठेको, किन रिस उठेको, विनय तामाङले चाहिँ त्यस्तो खालको प्रहार गर्यो क्या। विनय तामाङलाई चाहिँ तान्नी तान्नी हिर्काएको, मेरो साथीलाई तान्नी तान्नी बिचमा त्यो सबलाई हिर्काएको।
हामीलाई सबलाई
को को थियो? विनय तामाङ एक्लै?
अनिलजी नमस्कार।
नमस्कार।
कस्तो हुनुहुन्छ तपाईँ?
हजुर,
कस्तो हुनुहुन्छ, जाति हुनुहुन्छ तपाईँ?
ठिकै छु।
ए, कहाँ हुनुहुन्छ अहिले तपाईँ? दार्जिलिङ आउनु भएको छैन?
खरसाङमा।
ए, दार्जिलिङ कहिले आउनुहुन्छ?
दाजु एक दिन बाद।
ए अच्छा, सुन्नुहोस् न, हिजो जो डालीमा यो वान र यो तपाईँहरूको पार्टीको अलिकति के क्ल्यास भयो भन्ने एउटा सुनियो है, माजरा के हो हामीलाई थाहा छैन, तर यति सुन्ने कि यो सदर थानामा एउटा जिडी भएको छ अरे भन्ने कुरो है।
ज्यू ज्यू
अब यो विषय लिएर विनय दाजुसँग हामीले फोन गऱ्यौँ, उहाँको फोन लाग्न सकेन।
ज्यू ज्यू।
अनि तपाईँ के भन्छ त्यो पार्टी महासचिव हुनुहुन्छ, के हो यो तपाईँको भनेर नि।
एउटा कुरा बुझ्नुपर्छ, हेर्नुहोस्।
हजुर
अब यो कोभिडमा जसले काम गरिरहेको छ, काम गर्न पाइरहेछ।
सुन्नुहोस् न, म एउटा सानो कुरो, म तपाईँसँग जो मेरो बातचित हुँदैछ यो मैले रेकर्ड गरिरहेको छु है ल, अलिकति न्युज बनाउनु पनि सुविधा हुन्छ।
हुन्छ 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 हुन्छ।
हवस्, हुन्छ, हवस्, भन्नुहोस् न। हजुर
अब कोभिडमा जसले पनि काम गर्नु पाइरहेको छ, काम गरिरहेको छ, बुझ्नु भएन।
हजुर हजुर
तर कोभिडमा काम गर्नु पाए जहिले पनि हेर्नु झमेला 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 भइरहेको देख्दैछु म।
हजुर
झमेला कहाँबाट सिर्जना हुन्छ तपाईँले पनि देख्नुहुँदैछ, हेर्नुहोस्।
हजुर
अब सेनिटाइज गर्नुपर्छ, त्यो म मान्छु, तर कहाँ सेनिटाइज गर्नुपर्ने, किन सेनिटाइज गर्नु, त्यो त थाहा हुन्छ नि।
हजुर अच्छा, राइट, हजुर,
सेनिटाइज पनि घरमा हेर्दैछु मैले केमिकल्सहरू, केमिकल्स भन्ने कुरा घरतिर जहाँ पाए छर्ने चिज होइन। हेर्नुहोस्, एउटा गभर्मेन्टको गाइडलाइन छ, कमी केमिकल कहाँ सर्नुपर्छ
अच्छा, हजुर हजुर
त्यो बुझ्नुपर्छ नि छर्ने मान्छेले पनि।
हजुर, राइट राइट, हजुर हजुर,
अनि जहाँ पनि हेर्नुहोस्, एउटा जहाँ पनि जान्छ झमेला हुँदैछ, जहाँ पनि जान्छ झमेला हुँदैछ, झमेला कसले गर्दा हुँदैछ हेर्नुहोस्, होइन भन्नुहोस् त।
अच्छा, हजुर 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 हजुर
केमिकल एउटा लिडर भएपछि केमिकल चाहिन्छ भने त्यो गाउँलाई पठाइदिनु पऱ्यो नि। त्यो गाउँको एउटा कमिटी हुन्छ आफ्नो, हाम्रो त्यस्तो प्रकारको कमिटीले काम गर्छ। जस्तै हाम्रो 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 काम गर्ने तरिका हामीले पनि गरिरहेको छौँ, तर हामीले ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो कमिटी छ, उनीहरूलाई पठाएर चाहिँ गरिरहेको छ र उनीहरूलाई थाहा हुन्छ कहाँ गएर कसरी छर्नुपर्ने भनेर, होइन भन्नुहोस् त।
हजुर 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 हजुर,
फेरि लकडाउनको एउटा नियम पनि छ कि जहाँ पाए त्यहीँ जसरी पाए त्यसरी कुदिरहनु पनि मिल्दैन।
अच्छा
सरकारको लकडाउन भनेपछि सरकारको लकडाउन सबै आम जनतालाई लाग्छ नि, नागरिकलाई, होइन?
अच्छा अच्छा, हजुर हजुर हजुर
जस्तै आज म आम नागरिक हो, मैले मान्नुपर्छ म कमन म्यान हो भनेर। हेर्नुहोस्, हिजो म जिटिए चेयरम्यान छ भनेर म त्यो कोमामा बस्नु हुँदैन।
हजुर हजुर,
हिजो जिटिएको चिफ एक्जिक्युटिभ थियो, म के कोमामा बस्नु हुँदैन, म डेलीमा बस्नु हुँदैन।
राइट, हजुर, अच्छा,
र आज म आम जनता हो भने गभर्मेन्टको लकडाउन भनेपछि मैले त्यसको नियम कानुन पालन गर्नु, मैले हेल्प गर्नुपर्छ मान्छेलाई। तर हेल्प गर्ने एउटा तरिका र सिस्टम छ, र हेल्प गर्दा कसलाई गर्नु, सिस्टमलाई गर्नुपर्छ नि।
हजुर, अच्छा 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 अच्छा,
कि मैले केमिकल र मैले दिनु पऱ्यो, म्युनिसिपालिटीलाई दिनु पऱ्यो, कि ब्लकलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, कि हेल्थलाई दिनु पऱ्यो, मैले हेल्थ सिस्टमलाई हेल्प गर्दैछु भने।
हजुर, अच्छा,
र मै सरकार हुन्छु, मै त्यो हुन्छु भने प्रब्लम जहिले पनि क्रिएट हुन्छ क्या, जहिले पनि गएर।
अच्छा अच्छा, मैले
अनि हामीले यत्रो काम गरेर चाहिँ कहीँ प्रब्लम भएको छैन, जसले पनि जहिले पनि विमलले काम गर्दा जहिले पनि प्रब्लम क्रिएट भइरहेको तपाईँले देख्नुहुँदैछ।
अच्छा,
अनि सानो सानो कुरा हेर्नुहोस्, it's a human issue, it's a human life issues हो।
हजुर, अच्छा, हजुर
यसलाई काम गर्दाखेरि सेन्सिटिभली काम गर्नु, जेमा पनि क्या राजनीति गर्नु हुँदैन, जेमा पनि।
अच्छा अच्छा अच्छा।
अनि तपाईँले यो कुरो तपाईँले अझै राम्रोसँगले बुझ्नुहुन्छ।
तपाईँ
डाली पुलिसलाई बुझ्नुहोस्, डालीमा घटना भएको, डाली पुलिसलाई गएर सोध्नुहोस्।
हजुर हजुर
मैले पनि विनय तामाङज्यूसँग बात मारेँ यो विषयमा के हो भनेर।
हजुर।
किन खरसाङबाट मिटिङ गरेर फर्किँदाखेरि यो मैले सोसियल मिडियामा थाहा पाएँ। थाहा पाउँदा मैले त्यो इन्क्वायरी गरेँ। विनय तामाङज्यू गाडी जाँदा गर्दा विमल गुरुङज्यूको कतिजना केटाले एकदमै नराम्रो नराम्रो गाली शब्दहरू प्रयोग गरे अरे, जुन माथि दारू पिइरहेको थियो भनेर भन्दै थियो, मैले देखिनँ हेर्नुहोस्।
अच्छा। हजुर।
अन्त यसको I witness चाहिँ डाली पुलिस छ, पुलिस सेक्सन विनय पुलिस सेक्युरिटीहरू पनि छ।
अच्छा अच्छा।
अनि यो यहाँको प्रम I witness छ। मैले त्यहाँबाट बुझ्दाखेरि चाहिँ विनयज्यूको गाडी नराम्रो कुद्दाखेरि चाहिँ एकदमै नराम्रो नराम्रो गाली गलोज गर्यो भन्ने मैले सुन्नुमा आयो नि।
अच्छा। हजुर
कोही कोही बेला गाली गलोज गर्दा आफूले लुज टेम्पर पनि हुनसक्छ नि, झगडा पनि हुनसक्छ हेर्नुहोस्। अनि यो झगडाको सिर्जना गर्नु खोजिरहेको छ धेरै समयदेखि।
हजुर हजुर। अच्छा।
अनि तपाईँहरूलाई पनि याद छ यो कुरो,
हजुर। सुन्नुहोस् न।
2021देखिको आन्दोलनदेखि यसो कहीँ झमेला भएको सुन्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर, राइट राइट, हजुर, सुनिएको छु।
जब हामीले एउटा लिडरसिप पार्टमा गर्नु थालेपछि कहीँ पोलिटिकल डेथ सुन्नु भएको छ,
हजुर
कहीँ पोलिटिकल झगडा सुन्नु भएको छ?
हजुर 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 हजुर।
तर झगडा कहाँबाट सुरु भएको छ भन्नुहोस् त? जहिलेमा आएर एउटा ठाउँमा होइन, सुनादा गयो सुनादामै झगडा, गोरुबथान गयो गोरुबथानमै झगडा,
उम्,
डाली आयो डालीमै झगडा, बुझ्नु भएन?
उम्,
न कोभिडमा झगडा हुन्छ अहिले लु भन्नुहोस् त?
हुन्छ। सुन्नुहोस्, उहाँहरूले चाहिँ तपाईँहरूको पार्टी प्रेसिडेन्टको एगेन्स्टमा जो जिडी लज गरेको छ है, त्यहाँ त्यो के भन्छ त्यो सदर थाना प्राथमिकता दर्ता गरेको छ, त्यसको एगेन्स्टमा तपाईँहरूले पनि त्यस्तो के दर्ता गर्ने सोच्नु भएको छ?
सोचेको छैन हामीले,
ए, तपाईँ सोच्नु भएको छैन?
किनभने हेर्नु यो उहाँहरूले भुल पनि गर्दै फेरि दर्ता पनि गर्दै, बुझ्नु भएन?
हजुर
त्यो एउटा तर्सेको कुनै के भन्छ नि, त्यो त्यस्तै हो तिनीहरूको अगोल्टोले हान्ने कुरा कुनै कोले तर्सिन्छ भन्छ नि।
हजुर हजुर
उहाँहरू त धेरै वर्ष उल्टापल्टा काम गरेर बाहिर बसेको हो त, पुलिसले पो केही गरिहाल्छ कि भनेर उहाँलाई डर त्रास छ।
हजुर।
अनि हामी चाहिँ राइट पाथमा काम गरेर अनि सरकारसँग मिलेर काम गर्छु भनेर निक्लेको मान्छे हो।
उम्,
अनि हिजो एउटा तपाईँले भिडियो पनि देख्नुभयो होला, सानो नानीले पनि के फिल गरेको छ, मैले त हेरेको, एउटा सानो नानीले धरै फिल गरेको छ कि त्यो चाहिँ किन छरेको भनेर सानो नानीले पनि तपाईँले हेर्नुभयो होला, त्यो भाइरल भिडियो देखेको थिएँ मैले,
उम्,
बुझ्नुभयो? अनि त्यो छरेको तपाईँहरू पनि कुनै कुनै दिन तपाईँहरू गएर टेस्ट गर्नु, त्यो केमिकल हो कि पानी हो। अनि केमिकल्स हेर्नुहोस्, एउटा कुरो अहिले यहाँ सबै कुरो एग्रो यसमा छ र कहाँ छर्नुपर्छ, गार्डनमा पनि गएर बिचरा गार्डनहरूको अहिले मतलब केमिकल फ्री गार्डन बन्नु खोजिरहेछ, कसैको दैलोमा छरिरहेको हुन्छ, कसैको घरमा छरिरहेको हुन्छ, बुझ्नु भएन?
उम्, उम्,
छर्नुभन्दा अगाडि त्यो घरलाई छर्नुभन्दा अगाडि घरकोलाई सोध्नुपर्छ नि, उनीहरूलाई केमिकल चाहिन्छ कि चाहिँदैन, अनि केमिकल्सले कति ड्यामेज गर्छ र कहाँ छर्नुपर्छ
उम्,
त्यो बुझेको हुनुपर्छ, बुझ्नु भएन?
उम्,
त्यो सब चिजहरू मतलब सोसियल काम गर्दाखेरि पनि, सोसियल कजको लागि काम गर्दाखेरि पनि सोसियल काम कसरी गर्छ, सोसियल कज कसरी गर्छ त्यो बुझेर गर्नुहोस्। एनपीले खोल्ने बित्तिकै, एनपीले फादरहरूले जेसुसहरूले खोल्ने बित्तिकै त्यो उहाँहरूले 100 बेडेड उयो खोल्नुभयो, त्यो खोल्ने बित्तिकै म तल गएर अत्तालेर त्यो स्कुलमा कहाँ खोल्यो भनेर सुने, खोल्ने बित्तिकै बेड देखाएर नक्सा देखाएर भिडियो पठाएर हुँदैन नि, बुझ्नु भएन?
उम्, हजुर।
त्यो खोल्दाखेरि पनि कसलाई बिलिभ गर्छ मान्छेले। अनि सेफ होम खोल्दाखेरि पनि गभर्मेन्टको एउटा सिग्नल दिएर गभर्मेन्टले अप्रुभल दिनुपर्छ कहाँ खोल्न सकिन्छ।
उम्,
त्यो हडबडीमा अत्तालेर हुन्छ नि पोलिटिकल माइलेज, यो त ह्युमन इस्यु हो, पोलिटिकल माइलेज गरेर मलाई आफूले आफूलाई हिरो बनाएर गर्ने चिज होइन हेर्नुहोस्।
अच्छा
र यो चिजमा बुझेर काम गर्नुपर्छ। अनि सानो सानो चिजमा यो चिज प्रभाव गरेर फेरि दार्जिलिङ अशान्ति हुनसक्छ, जुन चाहिँ धेरै दुःख गरेर हामीले शान्ति फर्काएको छौँ र सबै शान्तिसँगले बस्नुपर्छ।
अच्छा
अनि कोभिडको टाइममा झन् यस्तो हुँदै नहुनुपर्ने कुरा हो,
अच्छा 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 अच्छा। हुन्छ नि जी, तपाईँलाई।
बुझ्नु? यति बेला घरमा बसेर सेफ गर्ने बेला ठाउँमा जहाँ पाएँ त्यहीँ गरेर, जहाँ पाएँ त्यहीँ छरेर उनीहरूले भ्याक्सिन लाग्छ लागेको छैन, कोभिड टेस्ट गरेको चाहिँ गरेको, जुन एउटा गाउँको अर्को गाउँमा पस्दाखेरि त कोभिड टेस्ट गरेको हुनुपर्छ, उनीहरूले गरेको चाहिँ गरेको छैन, बुझ्नु भएन?
हजुर। उम्, हजुर हजुर हजुर। हुन्छ अनि चाहिँ तपाईँलाई हजुर हजुर
सायद यही चिज लिएर क्यारी ओभर गरेर कोभिड फैलिँदैछ कि यो चाहिँ बुझ्नु एकदम आवश्यक छ।
हजुर। हजुर हजुर हजुर। हुन्छ, तपाईँलाई धन्यवाद।
म हेर्नुहोस् योपालि सिस्टमलाई हेल्प गर्दैछु।
हजुर।
यो चाहिँ सिस्टमले र गभर्मेन्टले लड्ने कुरा हो, बुझ्नु भएन?
अच्छा। अच्छा।
आम आदमीले हाम्रो एनजिओहरू सबले काम गरिरहेको छ, उहाँहरूले सिस्टमलाई सपोर्ट गर्ने कुरा हो। म नै सिस्टम हुन्छु भने सबै कुरा कोल्याप्स हुन्छ।
ए अच्छा, हो, राइट राइट।
यो सबैले बुझ्नुपर्छ।
हवस्, हुन्छ, तपाईँलाई धन्यवाद। हवस्, धेरै धेरै धन्यवाद। हवस्, हुन्छ।
मङ्पू पुलिस आउटपोस्ट प्रभारी एसआई विजय थामीको पहलमा एसआई साङ्गे शेर्पा अनि तपन गुवाले यहाँको नाली डाँडा बजार अनि रेसेप बजारमा पुगेर सम्पूर्ण दोकानमा पुगी दोकानदारहरूलाई खाद्यान्न सामग्रीको दरभाव सोधपुछ गर्दै यस कोरोना कालमा कुनै पनि सरसामानको दरभाव नबढाइदिने अपिल गरेका छन्। आज पुलिस बल अनि सिभिक पुलिसको साथमा मङ्पुको प्रत्येक दोकानमा पुगेर सरसामानको दामबारे सोधपुछ गरे। हाल मङ्पुमा व्यापारीहरूले सुरेखा चामलको मूल्य प्रति 25 किलोग्राम बोराको रुपियाँ 750, चिनी 42 रुपियाँ केजी, रिफाइन तेल 150 रुपियाँ किलो रहेको अनि अन्य सम्पूर्ण सरसामान पुरानो दरमा नै बिक्री भइरहेको व्यापारीहरूले जनाए। यसरी मङ्पू पुलिसले प्रत्येक दिन नै स्थानीय दोकानहरूमा पुगेर बिक्रीमा रहेको सरसामानको मूल्य जाँच गर्ने भएको छ।
होला भनेर नि। कोही चामलहरू कसरी छ? चामल नि तपाईँकोमा
यता आउनु, यता बस्नु, यता बस्नु।
हजुर,
750 रुपियाँ सुरेखाको।
सुरेखाको। अरू कुन कुन छन् चामलहरू चाहिँ?
अरू त बासमती चामलहरू छ,
ए, अहिले लकडाउनमा त उयो बढाउनु भएको छैन होला है?
केही बढाएको छैन, सब कस्टमरलाई सोद्धा पनि हुन्छ, केही प्रब्लम।
ए हजुर, तेल खानतेलहरू?
तेलहरू खानतेल 155को छ, त्यो त कम्पनी कम्पनीको तेलहरू त्यो मिनिमम तेल 150को।
हजुर, कम्पनी चाहिँ कम्पनी कम्पनी उहाँले खानुहुन्छ।
होइन, चामल चाहिँ कहाँ कति दामदेखि कति दामसम्म छ?
मिनिमम चामलको दाम 750, 750।
750। कुन चाहिँ चामल चाहिँ राम्रो?
सुरेखा चामल मिनिमम चामल 750 पहिलादेखि छ।
त्यो पहिलादेखि नै छ। अब बोरा चाहिँ यो के अरे अरू अरू
बोराको 750। अरू त तपाईँको बासमती छ, 800 रुपियाँको बासमती चामल पनि छ, तपाईँको 1000 1100को पनि छ, 1200, त्यो रेन्जमाथि जस्तो
800।
जुन चाहिँ योहरू मनभोगहरू
मनभोग।
तपाईँ देखिरहनु भएको छ, आज मङ्पू प्रहरी विभागले यहाँनिर विभिन्न सरसामानको दामहरूको विषयमा सोधपुछ गरिरहेको छ।
दुई नम्बर सामानको कि पहिला जस्तै छ दाम कि बढायो?
रेट सर त्यही राखेको छ, अहिलेसम्म बढाएको छैन कुनै पनि।
बढाएको छैन होइन, तिमीले त आफै त बढाउनु सक्दैन।
हामीले त बढाउँदैन पनि, कुनै चिजमा एउटा बढाएर हामी गर्छ, तर योपालि बहुत रिजनेबल चल्दैछ। सबसे मेन कुरो सर डिमान्ड पनि छैन, सेल पनि तपाईँको मतलब रेट पनि बहुत रिजनेबल छ, तल पनि रिजनेबल छ, यहाँ पनि हामी पनि रिजनेबलमै दिन्छौँ।
अच्छा, त्यही कुरा त त्यही।
होइन, हाम्रो तर्फबाट चाहिँ हमेसा कोसिस यही रहन्छ कि मतलब लकडाउनको फाइदा चाहिँ नउठाउँ, कस्टमरलाई बेनिफिट चाहिँ दिउँ।
ठिक हो, thank you.
होइन, त्यही हाम्रो होइन त्यो रेस्पोन्सिबिलिटीले नै काम गर्छ सर। त्यो हामी एक दिन सोच्दैनौँ, 365 दिन सोच्छौँ सर।
ठिकै छ। तेलको अहिले चाहिँ कति रेट दिँदैछ?
1 लिटरको रिफाइन 150, खानतेल 100।
रिफाइन चाहिँ कुन चाहिँ?
रिफाइन पूजा स्वस्तिक, खानतेल गोकुल, तुलसी।
मतलब तेलको चाहिँ दाम बढेको छैन?
बढेको दाम लकडाउनले होइन, तेल 90 रुपियाँ थियो, 100 रुपियाँ थियो, त्यसको दाम 150देखि काट्यो।
पहिला पहिला पहिल्यै बढाएर आएको होइन?
3 महिना भयो बढ्दै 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 आउँदैछ।
प्राइस त त्यहीँ छ, ठिकै छ। ल ल,
प्राइस अझै माथि 20 रुपियाँ 25 रुपियाँ चाहिँ हाई।
हुन्छ,
दार्जिलिङ सेवा संस्थालाई धेरै धेरै धन्यवाद दिँदै म भन्न चाहन्छु कि हाम्रो यो अहिले लकडाउनको टाइममा जुन चाहिँ दार्जिलिङ गान्तोक सिन्डिकेटलाई उहाँहरूको तर्फबाट यो रासन वितरण गर्नुभयो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
तपाईँको शुभ नाम?
अजित सर।
हामी दार्जिलिङ सेवा संस्थाको भने जस्तो हाम्रोमा बजेट त्यस्तो हुँदैन, तरै पनि हामीलाई यता त्यताबाट हेल्प गर्नेहरू धेरै धेरै सहयोग माग्दाखेरि हेल्प गर्नेहरू धेरै निस्किएका छन् र अहिले पनि हामीलाई यो सामानहरू ल्याउनका लागि हाम्रो आइसिवाइएम चर्च क्याथेड्रल प्यारिसका चर्चको नानीहरूले होइन, अनि फादर भयो, अनि हाम्रा एकजना भाइ हुनुहुन्छ भरत भाइ, उहाँको अगुवाईमा उहाँ नानीहरूले पनि हामीलाई केही रकम सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो पैसा जम्मा पारेर यसरी ल्याएर कुनै राम्रो कामको लागि दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। साथै हाम्रो एकजना गान्तोकको बहिनी हुनुहुन्छ, उहाँले पनि हामीलाई केही सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो युथ हस्टेलका हाम्रो एकजना बहिनी, उहाँको आमा हिजो अस्ति मात्रै बेसी पनि भएको छैन, उहाँको आमा बित्नु भएको थियो, उहाँले पनि हामीलाई सहयोग गर्नुभएकोले आज यसरी हामी आउन सक्यौँ। उहाँहरू सबैलाई नै हामी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।
कोभिडको महामारीको समयमा पहाडी क्षेत्रमा सबै एक भएको छ। यो समय जनता खुसी छ, तर जनता कसैको पेवा होइन। यति बेला कतै कतै झगडा भइरहेको छ भनी बताउँदै अजय एडवर्डले सबै नेताहरूलाई मिलेर काम गर्ने अनुरोध गरेका छन्। उनले भने, अब कोभिड रोगीसँगै कोभिडबाट मानिसहरूलाई बचाउन भ्याक्सिन लगाउने कार्यक्रमतर्फ लाग्नेछौँ। यो कार्यक्रम गाउँ समाजहरूमा सम्पर्क गरेर मात्र गर्नेछौँ।
तिम्रो त्यो माइक अर्कै माथि। नमस्ते। आज एउटा प्रेस कन्फरेन्स यहाँ भाइहरूसँग सानो आजको दिन गरेको। जतिजना हेर्नु भइरहेछ महानुभावहरू, तपाईँहरू सुरक्षितै हुनुहुन्छ भनेर हाम्रो आशा छ। के प्रब्लम छ भने तपाईँहरूले हाम्रो हेल्पलाइन, एडवर्ड्स फाउन्डेसनको, दार्जिलिङ इन्स्टिट्युटको हेल्पलाइनहरू सार्वजनिक छ। अक्सिजन लगायत के प्रब्लम छ, कोभिड नन कोभिड, तपाईँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। अनि हामीले 100% ट्राई गर्छौँ हाम्रो क्षमता अनुसार तपाईँहरूको समस्याहरू हामीले हेरिदिने। आजको मेन कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीले मिडियामा हेर्दैछौँ, तपाईँहरूकै द्वारा, प्रेसको तपाईँहरूकै द्वाराबाट हामीले जे हेर्नु पाउँदैछौँ, यो एक हप्ता जस्तो भयो, काम सबैले गरिरहेछ। यहाँ कुनै पनि दल छैन जसले चाहिँ काम नगरेको। सँगसँगै प्रशासन, म्युनिसिपालिटी, जिटिए अनि जिएनएलएफको हाम्रो विधायक निरज जिम्बा, राजु बिस्टा, एबिजिएलको भाइहरूले पनि उहाँहरूको संस्थाद्वारा गर्दैछ। हामीले पनि हाम्रो संस्थाद्वारा पनि एडवर्ड्स फाउन्डेसन डिआईबाट गर्दैछ। विमल गुरुङ दाजुले पनि उहाँको संस्थाबाट पनि, होइन, सिङ्गालीला के भन्ने एउटा संस्था छ, त्यहाँबाट पनि 100 बेडेड खोल्दैछ भनेर हामी सुन्दैछौँ। विमल दाजु स्वयं मोर्चाबाट जग्गा जग्गा गएर सेनिटाइज गर्दैछ। गोजा मोमो टूको पार्टीद्वारा पनि काम हुँदैछ है, त्यहाँ हामीले देख्छौँ। अनि उहाँहरूको विक्रम फाउन्डेसन, मेरो सालो केटा विक्रमले पनि धेरै राम्रो काम गर्दैछौँ। सबैजना यति बेला हामी लागि परिरहेको छौँ। दलहरू, पार्टीहरू, संस्थाहरू, एनजिओहरू, होइन, यति बेला यो सबै राम्रो काम, यो एकताको एउटा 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 माहौल देख्दैछ, एकताको माहौल, जहाँ चाहिँ सबैजनाले चाहिँ जनताको लागि, होइन, जनता बाँचोस्, जनता बाँच्यो भने सबै बाँच्छ भन्ने एउटा प्रकारको एउटा राखेर अगाडि बढ्दैछौँ। कति राम्रो, कति साल पछि यो यस्तो माहौल हामीले देख्नु पाएको, होइन, एकदमै सबैजनालाई बधाई। सबैजना अनित थापा दाजुदेखि लिएर विमल दाजुदेखि लिएर हाम्रै निरज जिम्बा, राजु भाइ, सबैलाई, होइन, आम जनताकोबाट हो। अनि म एडवर्ड्स फाउन्डेसन अनि जिएनएलएफको एउटा ब्रान्च प्रेसिडेन्टबाट सबैजनालाई बधाई, कङ्ग्रेचुलेसन्स। जनताको जुन चाहिँ आजको घडीमा जुन चाहिँ निड अफ the our तपाईँहरूले पुरै राखेको छ आफ्नो आफ्नो क्षमताले। यो भन्दा भन्दा पनि जुन चाहिँ हामीले देख्नु पायो यो एक हप्ता, हिजो पनि अस्ति गोरुबथानमा यस्तो खाले झै झगडा, हुन त सानो हो, हुन त अब यो त्यहाँ लोवर कार्डरको ड्राइभर दाजुभाइहरूको त्यहाँको बिचमा के भएको होला, तर जुन चाहिँ यो पार्टीगत रूपरेखा, पार्टीगत यो देखिँदैछ, यो यसले चाहिँ फेरि आम जनता, साइलेन्ट मेजोरिटी, जसको लागि चाहिँ हामी सबैजना अगाडि आइरहेको छ, यसले गर्दाखेरि चाहिँ अलिकति अमिलो, अलिकति तितो एउटा महसुस हुँदैछ। हुनु त म त को हो, म त एउटा सानो तपाईँहरूको भाइ हो। विमल दाजु senior politician, Vinay Tamang senior politician, होइन, अनित दाजु सिनियर पोलिटिसियन, म त तपाईँहरूको एउटा सानो भाइ, हालैमा पोलिटिक्स पनि पसेको, होइन। तर म बिन्ती गर्छु, यो समयमा चाहिँ हेल्दी प्रकारले हामी अगाडि बढौँ। यो झैँ झगडा होइन, उहाँहरूले काम गर्दैछ अरे, अरे त्योभन्दा ज्यादा म गर्छु, त्योभन्दा ज्यादा गर्छु, अनि त्यो नहुँदाखेरि चाहिँ एकअर्कामा यो उयो गर्दाखेरि चाहिँ एकदमै इमेच्योर, एकदमै इमेच्योर देख्दैछ। एकदमै हाम्रो पोलिटिकल पार्टीको नेताहरू इमेच्योर र नानीहरू जस्तो व्यवहार देख्दैछ आम जनताको अगाडि। म रिक्वेस्ट गर्छु एउटा सानो भाइको यो तर्फबाट कि यस्तो खाले पोलिटिकल झैँ झगडा कोभिड समयमा चाहिँ प्लिज नगरिदिने। त्यस्तो तपाईँहरूलाई त्यो बन्द गर्नु भन्नुहोस् न। त्यस्तो तपाईँहरूलाई मन दुखाउँछ कि कसले तितोपना गर्यो भने पनि माफ गरिदिने, यो समयमा बिर्सिदिने, नसुनेको जस्तो पनि गरिदिने, नदेखेको जस्तो पनि गरिदिने। किनभने आजको दिन जनता चाहिँ एकदमै खुसी छ कि सबैजना मिलेर फिल्डमा। त्यसकारण मेरो एउटा भाइ, एउटा जुनियर पोलिटिकल फिल्डमा एउटा जुनियर भएकोबाट तपाईँहरूले यसो सुन्देर, होइन, अनि यस्तो खाले धम्की क्या, 10 दिनमा चाहिँ हटाउँछु। अब त्यो हो होइन मलाई थाहा छैन, होइन, तर यस्तो वक्ताहरू क्या, त्यो ब्याक, फेरि हामी ब्याक। यो 14 साल 15 सालमा जे भयो नि, त्यही खाले फेरि माहौलमा प्लिज यस्तो खाले, किनभने को पनि यहाँ दार्जिलिङको राजा को पनि होइन, यहाँ राजतन्त्र छैन, it is democratic। अनि सबैजनाको दार्जिलिङमा बस्ने राइट छ, कसैको कसले खेद्ने, कसैको कसैको राइट छैन। यस्तो खाले वक्ताहरू नगरिदिने। म एउटा जीएनएलएफको एउटा सानो भाइ भए पनि मेरो एउटा काँधमा ब्रान्च प्रेसिडेन्टको मेरो एउटा जिम्मेवारी छ। अनि म तपाईँहरूलाई, ठुलो ठुलो दाजुहरूलाई जे काम गर्नुहुँदैछ एकदमै बधाई दिँदै दिँदा पनि, होइन, यो सानो छोटा मोटा यस्तो झै झगडा चाहिँ प्लिज नगरिदिने। किनभने तपाईँहरू ठुल्ठुलो पार्टीको नेताहरू चाहिँ आजको दिनमा चाहिँ नानीहरू जस्तो देख्नुहुँदैछ। तपाईँहरूको नानीहरू हुन्छ नि फाइट गरेको। सो त्यस्तो के सुन्नुमा आयो, कसले नसुनेको जस्तो गरिदिने, फर्गिभ गर्ने, बिर्सी पनि दिने। किनभने कोभिडले तपाईँ नै बाँचेन भने तपाईँको पार्टी के बाँच्छ? यो पालि चाहिँ हामी सबैजना मिलेर यो जुन चाहिँ राम्रो खाले एकताको माहौल जनताको निम्ति यो गरिदियो भने कति राम्रो, होइन? त्यो हो एउटा मेरो मूल तपाईँहरूलाई के भन्नुको लागि।
जुन प्रकारले
त्यस्तो ठुलो रूप किन लिँदैन म भन्छु, किनभने जनता चाहिँ सचेत भएको छ नि त। पहिला भए होइन, 2007मा जनता एकै पार्टीसँग सबजना लागेको थियो नि त, साह्रो थियो, होइन? आजको दिन जनता साइलेन्ट हेरिरहेको छ। नेताहरूको कार्यकलाप, उनीहरूको उठाइ बसाइ, उनीहरूको व्यवहार बेहोरा हेरिरहेको छ। सो त्यो पहिलाको जस्तो काडर बिचमा हुनसक्छ, हेर्नुहोस्, तर आम जनता नै हो नि त। 86मा सुभाष घिसिङसँग आम जनता सबैजना थियो। त्यसकारण त एउटा त्यस्तो खाले एउटा रूपरेखा ठुलो आन्दोलन 2007मा पनि त्यही थियो। आजको दिनमा जनता कसैको पेवा होइन, सचेत छ। सो त्यो खाले झै झगडा हुन्छ, हुन्छ होला, 10, 15, 20 जनाको काडरको एकअर्कामा हुन्छ। जनता एकदमै नडराउने। अजय एडवर्ड्स, जीएनएलएफ पार्टी, मोहन घिसिङ तपाईँहरूको समक्ष हुन्छ। अनि जहाँ अन्याय हुन्छ, यो खेद्नेको कुरा दार्जिलिङबाट कसैको पेवा होइन। सो यो भन्दै होइन, अर्को दोस्रो, सेकेन्ड इम्पोर्टेन्ट चाहिँ के थियो भन्दाखेरि तपाईँ
डल्नु हुँदैन बडा, च्याप्टै च्याप्टै पार्नुहोस्, डल्नु हुँदैन। एकछिन एकछिन भित्र तल जानुहोस् ल, आधी घन्टा बस्नुहोस् ल। हल्का हल्का राख्नुहोस्, हल्का हल्का राख्नुहोस् न, डल्नु हुँदैन। च्याप्टै राख्नुहोस्, हातले गर्नुहोस् त, अर्को हात एउटा त्यही राख्नु न हुन्छ। त्यो कटन सिधा हुन्छ हुन्छ, डल्नु हुँदैन। अन्त यसो हात गर्नुहोस् त, तल आधा।
आज तपाईँहरूले राजबाडीमा भ्याक्सिनेसन गर्नुभयो है, बेलुकासम्म कति बजीसम्म गर्नुहुन्छ र कति डोज चाहिँ यहाँ तपाईँहरूले आज टोटल्ली फिनिस्ड गर्नुहुन्छ?
हामी आज दार्जिलिङ बिएसआई अफिसबाट आएको है। अन्त हामीलाई बिहान पिएचएम दिदी मनिका बहिनीले हामीलाई राजबाडीसम्म पुऱ्याएर जानुभयो। अन्त हामीले कोभिसिल्डको भ्याक्सिन चाहिँ हामीले 200 डोज लिएर आएको छ। अन्त 200 डोज लिएर आउँदा चाहिँ अहिलेसम्म अहिले कति
110।
होइन 1 बज्यो होइन, 1 बजेर कति मिनट गयो त्यतिन्जेलसम्म अहिलेसम्म चाहिँ हामीले 109वटा हामीले भ्याक्सिन लगाइसक्यो। तर भ्याक्सिन लाउनु चाहिँ हामीलाई अति नै सुविधा भयो। कारण बिजनबारीको यो राजबाडी बस्तीको दीपक सङ्घ समाजले चाहिँ अति नै राम्रोसँगले म्यानेजमेन्ट गरिदिनु भएको थियो र बुढाबुढीलाई लाउनु पनि अति नै सजिलो भयो।
अनि टोटल अब यो 200 डोज आज तपाईँहरूले पुरा कम्प्लिट गर्नुहुन्छ?
हामी 200 डोज चाहिँ बेलुकी 5 बजे भने हामी चाहिँ त्यो 200 डोज चाहिँ हामी एकदमै कम्प्लिट गरेर जानेछौँ। तपाईँहरूले तर भ्याक्सिन फर्स्ट डोज लाउनु भयो, भ्याक्सिन लाएर चाहिँ तपाईँहरू एकदमै म प्रोटेक्टिभ भएँ भनेर तपाईँले ह्यान्ड वास नगरेर, सेनिटाइजर नलगाएर, मास्क नलगाई तपाईँहरू हिँड्नुभयो भने चाहिँ तपाईँहरू सेफ हुनुहुन्न।
ओके।
तपाईँहरूले फर्स्ट डोज लाएर पनि तपाईँहरूले राम्रोसँगले मास्क लगाएर, ह्यान्ड वास गरेर, जहाँनिर ह्यान्ड वासको तपाईँहरूलाई फेसिलिटी छैन त्यहाँनिर तपाईँहरूले सेनिटाइजर गरेर अलिकति भए पनि सोसियल डिस्टेन्स राखेर चाहिँ तपाईँहरू जोगिनु सक्नुहुन्छ।
हामीले सुनेको भ्याक्सिन लगाएपछि कुकुरले टोक्नु हुँदैन भन्ने चाहिँ यो कतिको कुरो हो?
है, कुकुरले टोक्नु हुँदैन त हामी भन्नु सक्दैनौँ, कुकुरलाई त कसैले नटोक भन्नु सक्दैन होइन।
हजुर।
तर डग बाइट भयो भने चाहिँ डग बाइट गरेको 15 दिनसम्म चाहिँ हामीले 15-20 दिन चाहिँ हामीले पर्खेर मात्रै भ्याक्सिन लाउनु सक्छौँ हामी।
ए हजुर।
यही भनिदिनुहोस् न।
दीपक सङ्घ के अरे दीपक सङ्घले चाहिँ राजबाडीमा अति नै राम्रोसितले म्यानेजमेन्ट गरिदिनु भएकोले गर्दा हामीलाई भ्याक्सिन लगाउनुमा चाहिँ एकदमै सुविधा भयो। त्यसकारण हामी यो समाजसँग अति नै खुसी छौँ। अब फर्दर हामीले काम गर्दा पनि हामीले यस्तै खालको मौका चाहिँ हामीले पाउनु भनेर चाहिँ हामी आशा राख्छौँ।
अरू गाउँकोले पनि यदि लाउनु चाहे, यसरी गाउँमा बोलाउनु चाह्यो भने उनीहरूले के चाहिँ गर्नुपर्छ त अलिकति भनिदिनु।
त्यस्तो त अब त्यस्तो सजिलो प्रकारले त हुँदैन होइन। अहिले भ्याक्सिनको एकदमै स्क्यारसिटी छ। उनीहरूले लाउनु चाह्यो भने उनीहरूले बिएमओसलाई भन्नु पर्यो, बिजनबारी बिएमओसलाई भन्नु पर्यो, दार्जिलिङमा पिएचएम दिदी बहिनी हुनुहुन्छ मनिका बहिनी, उहाँलाई भन्नु पर्यो।
ओके, उहाँको थ्रुबाट चाहिँ तपाईँहरू जाइदिनुहुन्छ।
हजुर, अनि
अहिलेसम्म तपाईँले 200वटा लाउनु भयो होइन, अब रहेकोहरू छन्?
अब हामीले 109वटा लायो अहिलेसम्म है।
हजुर, अब टोटल 200 आएको छ नि है,
टोटल 200वटा छ, 200वटा चाहिँ हामी लाएर नै जान्छौँ, सकेर नै जान्छौँ।
सकेर जान्छ है। अब रहेकोहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
रहेकोहरूलाई त अब हामी भन्नु सक्दैनौँ, हामीलाई जति नै भ्याक्सिन दिएको थियो त्यो चाहिँ हामी कम्प्लिट गर्नुपर्छ। अब रहेकोलाई चाहिँ हामीलाई उनीहरूले अर्डर दियो लाउनु भन्यो भने चाहिँ हामी आउनु सक्छौँ। तर यति नै हो, योपालि फर्स्ट डोज लगाएको छ, अब 84 डेजमा हुनसक्छ, त्यही दिन पनि नहुनु पनि सक्छ, 1-2 दिन ढिलो छिटो भएर, छिटो त हुनु सक्दैन, 1-2 दिन ढिलोमा सेकेन्ड डोज चाहिँ हुन्छ, कम्प्लिट हुन्छ।
त जुन तपाईँहरूले आज गाउँमा यो फर्स्ट डोजको कार्यक्रम गर्नुभयो, आफ्टर 84 डेज सेकेन्ड डोज चाहिँ फेरि जस्तै यहीँ आएर तपाईँहरूले लगाइदिनुहुन्छ?
हजुर हजुर, सेकेन्ड डोज लाउँदा पनि हामीलाई समाजले यस्तै प्रकारको हामीलाई सुविधा दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ।
ए ओके।
हवस्।
7 जुन 2021 को दिन हामी दीपक सङ्घ भवनमा राजबाडी क्षेत्रका सम्पूर्ण बासिन्दाहरू जो 45 वर्षदेखि माथिका छन्, वयोवृद्ध नागरिकहरू अनि अपाङ्ग व्यक्तिहरू यहाँहरू सबै सबैलाई लिएर दीपक सङ्घ भवनमा भ्याक्सिनेसनको पहिलो डोजको कार्यक्रम सम्पन्न भइरहेको छ। र विशेष गरेर आजको यस भ्याक्सिनेसन कार्यक्रममा हामीलाई साथ दिने राजबाडी प्राइमेरी हेल्थ सेन्टरका कर्मीहरू हुनुहुन्छ, साथसाथै आशाकर्मीहरू हुनुहुन्छ। अनि यस क्षेत्रमा छोडिएका ती सम्पूर्ण व्यक्तिहरू जो 45 वर्षदेखि माथिका छन्, उहाँहरूलाई हामीले हिजोदेखि नै घर दैलोमा गएर उहाँहरूलाई खबर गरेका थियौँ। दीपक सङ्घ, भानु सङ्घ, नरे बस्ती, नवयुवक सङ्घ, देवीथान, मालीधारा, देवीथान लगायत परम्परा सङ्ग्रह समिति, अप्पर अनि लोवर भक्ते बस्तीका सम्पूर्ण बासिन्दाहरू जसले आजसम्म फर्स्ट डोजका भ्याक्सिनेसन लगाएका थिएन, उहाँहरू सबै सबैलाई लिएर हामीले हाम्रो विशेष प्रयासमा विशेष गरेर हेल्थ डिपार्टमेन्टबाट हामीलाई 200वटा dose, first dose vaccination Covishield दिएको थियो र त्यही डोजलाई लिएर हामीले यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र म विशेष गरेर धन्यवाद दिन चाहन्छु दीपक सङ्घको पक्षबाट वरिपरिका सङ्घ संस्थाहरू जसले आफ्ना सम्पूर्ण सदस्यहरूलाई समयमै सूचना गरेर उहाँहरूलाई आजको कार्यक्रममा भ्याक्सिनेसनको कार्यक्रममा उपस्थिति गराइदिनु भयो। उहाँहरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु राजबाडी प्राइमेरी हेल्थ सेन्टरका सम्पूर्ण कर्मचारीहरू, आशाकर्मीहरू, आइसिडिएसका सम्पूर्ण कर्मीहरू, यहाँहरूले बिहानदेखि नै दिलो ज्यानले खटिरहनुभएका छन्। यहाँहरू सबै सबैलाई म सङ्घको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यहाँहरूबाट यस्तै प्रकारको सहयोग अनि सहभागिता हाम्रो क्षेत्रले पाउनेछ भन्ने आशा गरेका छौँ। र विशेष गरेर यो 200वटा डोजमा हामीले 10वटा समाजलाई 20को रेटले वितरण गर्ने लक्ष्य राखेका थियौँ र त्यसैले गर्दा कतिजना व्यक्तिहरू जो आजको यो भ्याक्सिनेसन कार्यक्रममा उपस्थित हुन सकेनन्, उहाँहरूको निम्ति पनि हामी स्वास्थ्य विभाग अनि पश्चिम बङ्गाल सरकारसँग निवेदन गर्न चाहन्छौँ कि कृपया तपाईँहरूले यसरी गाउँघरमा सङ्घ संस्थामा यसरी भ्याक्सिनेसन को चाँजो मिलाइदिनु भयो भनेदेखि बजार अनि हस्पिटलतिर भिडभाड हुने थिएन, भ्याक्सिनेसन सेन्टरमा भिडभाड हुने थिएन र गाउँमै बसेर गाउँका बासिन्दाहरूले आफ्नै घर आँगनमा भ्याक्सिनेसन लाउने एउटा मौका, सुनौलो मौका पाउने थिए भन्ने हामी आशा गर्छौँ। र जतिजना व्यक्तिहरू आजको कार्यक्रममा छुटेका छन्, ती 45 वर्षदेखि माथिका व्यक्तिहरूलाई पनि हामी शीघ्र उहाँहरूलाई भ्याक्सिनेसन लगाइदियोस् भनेर हामी सम्बन्धित विभाग, स्वास्थ्य विभागसँग हामी अनुरोध गर्न चाहन्छौँ। र जतिजना आजको भ्याक्सिनेसन कार्यक्रममा खटिरहनुभएका छन्, विशेष गरेर दीपक सङ्घका सम्पूर्ण कार्यकारिणी सदस्यवृन्द, विभिन्न सङ्घ संस्थाका सभापति, सचिव लगायत मिडियाकर्मीहरू जो बिहानदेखि नै खटिरहनु भएको छ, उहाँहरू सबै सबैलाई म दीपक सङ्घको सचिवको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, तपाईँहरूले यो गाउँमा भ्याक्सिन ल्याउनु भयो नि, यसको सिस्टम के रहेछ? त्यो सिस्टम सबैले जान्नु पायो भने सबैले आफ्नो गाउँमा ल्याउने कोसिस गर्थ्यो होला। सिस्टम के रहेछ यसको?
र यसको निम्ति विशेष गरेर हामीले सबभन्दा पहिला हामीले राजबाडी क्षेत्रमा भएको प्राइमेरी हेल्थ सेन्टरसँग, उहाँको इन्चार्जसँग हामीले सरसल्लाह गऱ्यौँ र उहाँको तत्परतामा बिजनबारी ब्लकबाट एउटा स्वास्थ्य विभागसँग जोगाजोग गरेर उहाँले हामीलाई यो सुविधा प्रदान गरिदिनु भएको छ। र यस्तै प्रकारले अन्य गाउँ क्षेत्रले पनि आफ्नो सम्बन्धित क्षेत्रमा भएको स्वास्थ्य विभागसँग सम्पर्क राखेर त्यही प्रकारले उहाँले गर्नुभयो भने मलाई लाग्छ भोलिको दिनमा उहाँले अवश्य यो सुयोग पाउनु पाउनुहुनेछ।
विमल गुरुङमाथि टीका टिप्पणी गरियो त्यस घटनाको घोर भर्त्सना गर्दै उक्त घटनामा संलग्न रहेकाहरूलाई कानुनी कारवाही गर्ने माग गरिएको छ। मङ्पू पुलिस आउटपोस्ट प्रभारी एसआई विजय थामीको पहलमा एसआई साङ्गे शेर्पा अनि तपन गुवाले यहाँको नालीडाँडा बजार अनि बेसेक बजारमा पुगेर सम्पूर्ण दोकानमा पुगी दोकानदारहरूलाई खाद्यान्न सामग्रीको दरभाव सोधपुछ गर्दै यस कोरोना कालमा कुनै पनि सरसामानको दरभाव नबढाइदिने अपिल गरेका छन्। हिजो डाली क्षेत्रमा सेनिटाइजेसन गरिरहेको समयमा विनय तामाङ अनि उनका सहयोगीहरूले डाली पुलिस लाइनमाथि अचानक सेनिटाइजेसन गरिरहेका व्यक्तिमाथि हातापाई गरेको घटनाको आरोप लगाइएको छ। कोभिडको महामारीको समयमा पहाडी क्षेत्रमा सबै एक भएको छ। यो समय जनता खुसी छ, तर जनता कसैको पेवा होइन। यति बेला कतै कतै झगडा भइरहेको छ भनी बताउँदै अजय एडवर्डले सबै नेताहरूलाई मिलेर काम गर्ने अनुरोध गरेका छन्।